पार्टीमा ठूलो हैसियत हुँदैमा, पटक पटक मन्त्री भएको हुँदैमा र प्रभाव छ भन्दैमा चुनाव जितिँदैन भन्ने दृष्टान्त यसपटकको निर्वाचनमा देखियो। यसपटक प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा पार्टीमा प्रभाव राख्ने शीर्षस्थ नेताहरू पराजित भए। यो पराजयलाई संयोग या जनताको चाहना के हो त्यो अलग्गै विश्लेषण गरिँदैछ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दोस्रो तहका नेताको पराजय भएको छ। काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व उपसभापति रामचन्द्र पौडेल, एमाले उपाध्यक्ष वामदेव गौतम, माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको पराजयलाई यही रूपमा लिएको छ। त्यसो त वर्तमान सरकारका उपप्रधानमन्त्री समेत रहनुभएका कमल थापा मकवानपुरबाट पराजित हुनुभयो। उहाँलाई नेकपा एमालेका कृष्ण प्रसाद दाहालले पराजित गर्नुभयो। मकवानपुर क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा दाहालले 40,631 मत ल्याउँदा उपप्रधानमन्त्री एवं ऊर्जा मन्त्री थापाले 34,658 मत प्राप्त गर्नुभयो। त्यस्तै पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री विमलेन्द्र निधि राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोसँग पराजित हुनुभयो। राजपा अध्यक्ष मण्डलका सदस्य महतोले निधिलाई झन्डै 3,000 मतान्तरले पराजित गर्नुभयो। उहाँले 30,742 मत प्राप्त गर्नुभयो भने निधिले 27,828 मत। त्यस्तै पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि एमाले उम्मेद्वारसँग पराजित हुनुभयो। विक्रम सम्वत 2070 सालको चुनावमा पौडेलले किशन कुमार श्रेष्ठलाई पराजित गर्नुभएको थियो। अन्तिम मत परिणाम अनुसार उनै श्रेष्ठले 34,489 मत पाउँदा पौडेल 27,675 मतमा खुम्चिनु पर्यो। उता वाम गठबन्धनका सूत्रधार समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नै पूर्व सहकर्मी डाक्टर बाबुराम भट्टराईबाट पराजित हुनुभयो। अर्का उपप्रधानमन्त्री एवं गृहमन्त्री गौतम वर्तमान सरकारका सिँचाइ राज्यमन्त्री सञ्जय गौतमसँग पराजित हुनुभएको हो। वाम गठबन्धनका सूत्रधारका रूपमा रहनुभएका वामदेवको पराजयलाई अस्वाभाविक रूपमा समेत अर्थ्याइएको छ। बर्दिया क्षेत्र नम्बर 1 मा एमालेका उपाध्यक्ष गौतम 753 मतान्तरले पराजित हुँदा काङ्ग्रेसका नेता सञ्जयले 44,829 मत प्राप्त गर्नुभयो। त्यस्तै 5 पटक अर्थमन्त्री भइसक्नुभएका काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत आफ्ना पूर्व चिर परिचित प्रतिस्पर्धी हितबहादुर तामाङसँग पराजित हुनुभयो। नुवाकोट क्षेत्र नम्बर 1 बाट माओवादी केन्द्रका नेता तामाङ 36,473 मत प्राप्त गरी विजयी हुँदा डाक्टर महत 27,920 मतमा खुम्चिनुभयो। विजयी तामाङले डाक्टर महतलाई तेस्रो प्रयासमा पराजित गर्नुभयो। विक्रम सम्वत 2051 देखि लगातार सबै चुनाव जित्दै आउनुभएको डाक्टर महतको विजय यात्रालाई हितबहादुरले ब्रेक लगाइदिए। काङ्ग्रेसका अर्का प्रभावशाली नेता एवं पटक पटक मन्त्री हुनुभएका अर्जुन नरसिंह केसीले पनि पराजयको स्वाद चाख्नुभयो। प्रदेश सभामा नेता केसीका भाइ जगदीश नरसिंह केसी पनि पराजित हुनुभयो। एमालेका जिल्ला अध्यक्ष नारायण खतिवड़ाले नुवाकोट 2 मा 10,000 मतान्तरले पराजित गर्नुभएका अर्जुन नरसिंह 26,335 मतमा रोकिनुभयो। खतिवड़ाले 36,892 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै पूर्व अर्थमन्त्री एवं काङ्ग्रेस नेता महेश आचार्य प्रभावशाली नेता डाक्टर शेखर कोइराला पनि पराजय बेहोर्नु पर्यो। पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले पनि यसपटकको निर्वाचनमा विजय हासिल गर्न सक्नु भएन। पटक पटक मन्त्री बन्नुभएका डाक्टर प्रकाश महत पनि एमाले महासचिव ईश्वर पोखरेलसँग काठमाडौँ क्षेत्र नम्बर 5 मा पराजित हुनुभयो। अनि चुनाव लड्नकै लागि भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्याय राजीनामा दिएर फर्किए पनि उहाँको राजीनामा उहाँकै लागि प्रतिबन्धक साबित भयो र पराजयको स्वाद चाख्नु पर्यो। उपाध्याय यसअघि मन्त्री पनि हुनुभएको थियो। उपाध्याय वाम गठबन्धनका उम्मेद्वार चक्रपाणी खनालसँग पराजित हुनुभयो। कपिलवस्तु क्षेत्र नम्बर 1 बाट खनाल 29,779 मत प्राप्त गरी विजयी हुनुभयो। खनालका निकटतम प्रतिस्पर्धी रहनुभएका उपाध्यायले 28,853 मत प्राप्त गर्नुभयो। पराजयको स्वाद चाख्नेको सूचीमा काङ्ग्रेस प्रभावशाली नेता एवं पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री कृष्णप्रसाद सिटौला पनि हुनुहुन्छ। राप्रपाका नेता राजेन्द्र लिङ्गदेलसँग झापा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा सिटौला पराजित हुनुभएको हो। लिङ्गदेलले 44,614 मत ल्याउँदा सिटौलाले 31,171 मत मात्र प्राप्त गर्नुभयो। त्यस्तै पूर्व मन्त्री नवीना जोशी पनि पराजित हुनुभयो काठमाडौँ क्षेत्र नम्बर 8 मा। उहाँ एमालेका नेता जीवनराम श्रेष्ठसँग पराजित हुनुभयो। श्रेष्ठले 13,997 मत पाउँदा जोशीले 12,953 मत पाउनुभएको थियो। उहाँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उद्योग मन्त्री हुनुहुन्थ्यो। यी केही हस्ती र हेभिवेट ठानिएका नेताहरू एकपछि अर्को गर्दै पराजित भइरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाका पत्नी आरजु देउवा राणा पनि एमाले नेता नारद मुनि राणासँग पराजित हुनुभयो। यो सामग्री तयार पार्दासम्म अझै केही क्षेत्रहरूको मतगणना बाँकी नै छ। ती क्षेत्रहरूको समेत परिणाम आउँदाखेरि अरू कति हेभिवेट भनिएकाहरू पराजित हुने हुन् त्यो आगामी अङ्कमा।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।